तपाईँहरूको तालीको लागि धन्यवाद। अनि बसिदिनुहोस्, धन्यवाद छ। ल, आज हामी केही नहेर फोटो मात्र हेरौँ है। तपाईँले कतिजनाले यो प्यासन अफ क्राइस्ट भन्ने फिल्म हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ? कतिजनाले हेर्नुभयो यो प्यासन अफ क्राइस्ट भन्ने फिल्म? केही हाम्रो यो फिल्म तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबहरूमा। के भन्नु छ? ए, आउँदैछ। युट्युबहरूमा यसलाई रेन्टमा पाउँछ, $2 कति पर्छ है। तपाईँहरू घरमा जो नानीहरू छ, इङ्ग्लिस बुझ्छ नानीहरू, इङ्ग्लिस मिडियममा हालिदिनुहोस्। यो राम्रो, सबभन्दा राम्रो फिल्म छ। यसलाई के पुगेन रहेछ विजयजीहरूलाई? के हुनुपर्छ? अनि यो देखाउनुहोस्। अहिले धेरै मुभीहरू पनि बनेको छ। यो फोटोको विषयमा आज हामी एउटा हेरौँ, हामी सबैले बुझिसकेको छौँ। अनि प भन्दा हामी के बुझ्छौँ रे? अलङ्कार, होइन? आज हामी लुकाको पुस्तकलाई पल्टाउँ। लुकाको पुस्तक 27:32। 27 त छैन है।
होइन रहेछ है, 24 रहेछ है।
23को खासमा मत्तीको पुस्तक हो, के अरे मैले लुकामा गरेको छु। नजिक मत्तीको पुस्तक 26, लुकाको पुस्तक 26 अध्याय र मत्तीको पुस्तक 27:32 र 34मा पनि त्यही एउटा कुराहरू छ। म यहाँ पढ्नेछु। तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासीलाई समाते र क्रुस बोकेर उहाँको पछि पछि जान लगाए। कसैले मत्तीको पुस्तक पढिदिनुहोस् त, 27:23, 32 33, सायद मलाई लाग्छ 32मा छ। Matthew, Book of Matthew, chapter 27, verse 32.
जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएको कुरेनीको एकजना मानिसलाई भेटाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्ने कर लाए। जब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ।
धन्यवाद छ हाम्रो जुना बहिनी अनि हाम्रो ग्रेस बहिनी, हाम्रो भाइ आउनु भएको रहेछ। आज मैले मिस्टर ह्यान्डसम एनोकलाई पनि देख्दैछु। प्रभुको महिमा भएको होस्। अनि बहिनीलाई धन्यवाद छ। अनि अरू नयाँ बहिनीहरू देख्दा अलिक मैले चिनिनँ होला उहाँलाई चाहिँ। महिमा भएको होस्। अनि हामीले यहाँ आज यो एउटा फोटो पनि तपाईँले देखिरहनु भएको छ। एकजना व्यक्तिले यहाँ क्रुस बोकेर सहयोग गर्दैछ अनि त्यही व्यक्तिको विषयमा कुरा हुन्छ। हुन त यो एउटा फिल्मको ऊ चाहिँ एउटा आर्टिस्ट मात्रै हो है, यो जो व्यक्ति छ। अनि यो व्यक्तिले साह्रो राम्रो खेलेको छ। यो व्यक्तिले खेल्नुभन्दा अगाडि चाहिँ उसलाई चाहिँ येशूप्रति त्यस्तो केही थिएन अरे क्या। उसको टेस्टमनीहरू तपाईँले अनलाइनमा सुन्नु सक्नुहुन्छ। एज अ एउटा एक्टर मात्र हो। तर जब उसले यो रोलहरू गर्यो, यो रोलहरू गर्दाखेरि चाहिँ उसले साँच्चै नै भित्रदेखि चाहिँ त्यहाँदेखि चाहिँ येशू ख्रिस्टलाई चाहिँ के गरेको रहेछ भन्दाखेरि विश्वास गरेको रहेछ। उसले यो सोच्यो अरे कि मैले एक्टिङ गर्दा त यति दुःख पाइरहेछु भनेर भने त्यतिखेर त झन् अब कति चाहिँ दुःख थियो होला यसुलाई भन्ने कुरा चाहिँ उसले महसुस गर्यो अरे क्या। यो चाहिँ एउटा एक्टिङ मात्र हो है, यो चाहिँ एउटा तपाईँको मेकअप म्यानले यसो लुगाहरू मात्र बनाइदिएको हुन्छ अनि त्यही अनुसार मात्रै उसले एउटा आर्टिफिसियल केही कुराहरू मात्र लगाएको हुन्छ। यहाँ हामीले एउटा व्यक्तिको विषयमा आज हेर्दैछौँ, सिमोन कुरेनी भन्ने व्यक्तिको विषयमा होइन। अनि आजको के अरे वचनको विषय छ के हामी येशूको क्रुस बोक्न तयार छौँ। विषय चाहिँ के छ अरे, के हामी येशूको क्रुस बोक्न तयार छौँ। यो क्रुस।
जनाउँछ भन्दाखेरि यो आइराखेन मेरो के भयो विजयजी, यो प्ले गर्नुपर्छ नि, तपाईँले प्ले नै गर्नु। यो क्रुसले चाहिँ तपाईँको दुःख भन्ने कुरालाई जनाउँछ अब हाम्रो भाषामा भन्दाखेरि। तर तपाईँ र हामीले हेऱ्यौँ भनेदेखि यो क्रुस चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ रोमी शासकहरूको पालोमा अपराधीहरूलाई मृत्युदण्ड दिने स्थान थियो। रोमी आजभन्दा 2000 वर्ष अगाडि, 2000 वर्ष अगाडि येशूलाई मात्र होइन, तर त्यहाँ अपराध गर्ने हरेक मानिसलाई त्यहाँको शासकले चाहिँ क्रुसमा त्यो अपराधीहरू जो अपराधी ठहरिन्छ त्यो व्यक्तिहरूलाई चाहिँ क्रुसमा टाँग्ने चलन थियो। तर त्यो चलन हुँदा हुँदै पनि येशूलाई टाँगेको क्रुसमा चाहिँ किन सबैभन्दा संसारमा एउटा महत्त्वपूर्ण कुरा भयो भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यहाँ हो है। अनि हामीले क्रुसको एउटा अर्थ हेऱ्यौँ भनेदेखि लुका 9:23 हामीले लुका 9:23 एउटा के पाउँछौँ भन्दाखेरि यहाँ प्रभुले के भन्नुभयो भन्दा, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनुहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ भन्छ। केही छैन। यो क्रुस भन्ने शब्द चाहिँ दुःख, अघि मैले भने। अनि रोमीहरूको समयमा अपराधीलाई के गर्ने रे, झुन्डाएर मृत्युदण्ड दिने चलन थियो। त जब येशू ख्रीष्टले बोक्नु भएको त्यो क्रुसलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो क्रुस कम्तीमा पनि 80देखि 130 केजीसम्म थियो भन्छ। त्यो धेरै नै गह्रो क्रुस है। अब बाइबलमा त यति केजी थियो भनेर त भनेको छैन, तर हिस्टोरियनहरूले चाहिँ त्यसलाई के भन्छ भन्दाखेरि कम्तीमा पनि त्यो क्रुस 80देखि 150 किलोसम्म हुनुपर्छ भनेर उनीहरूले चाहिँ दाबी गर्छ है। त जब हामीले हेऱ्यौँ भनेदेखि उहाँले त्यो क्रुस बोकेर चाहिँ यरुसलेमदेखि करिबन पनि आधी माइल त नभनौँ, अब हाम्रो चाहिँ नेपालमा आधी किलोमिटर भनेर हामी बुझ्छौँ होइन, त्यतिसम्म चाहिँ उहाँले त्यो बोकेर लानुपर्ने थियो। त्यो बोक्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट सभ्य मानिस थिएन है, मैले हेरेर बुझ्दा हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ नि तपाईँको कोरा लगाइएको थियो, कुटिएको थियो, पिटिएको थियो। हालत यस्तो थियो कि उहाँको चाहिँ मरण शून्य हुने अवस्थामा थियो है। शरीरमा रगतहरू बगिरहेको थियो। अब एउटा तपाईँले कुटिराखेको पिटिराखेको मान्छेलाई भारी बोकाइदिँदा के हुन्छ होला? हामीले त्यो ठाउँमा एकचोटि उभियौँ, के हुन्छ होला होइन? हामी सोचौँ न एकचोटि। त्यो पनि क्रुस कम्तीमा पनि 80देखि 130 केजीसम्म भनेको छ। सम्भवतः 80 केजी चाहिँ हुनसक्छ एउटा मान्छेको बलले धान्ने होइन। त्यो अवस्थामा येशूलाई कुट्दै लगिरहेको छ। हामीले यहाँ हेऱ्यौँ भनेदेखि मत्तीको पुस्तक 27:25देखि 38मा हेरौँ त, छेउछेउमा हुनेलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्दै गर्नु होला है त। ल, मत्तीको पुस्तक 27:25देखि 28मा के भन्छ भने नि, तब तिनले तिनीहरूका निम्ति बारम्बारलाई छोडिदिए। यो मत्तीको पुस्तक 27:26मा, तर येशूलाई कोरा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए। अनि 27देखि के भन्छ भन्दाखेरि, तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँलाई गिल्ला गरे, हे यहुदीहरूका राजा प्रणाम। तपाईँले यहाँ हामीले पढिसकेका छौँ कि प्रभु येशू ख्रीष्टलाई चाहिँ कोरा लगाएर के गरे, क्रुसमा टाँगिनलाई सुम्पिदिए भन्छ। अनि तल जब आएपछि चाहिँ के भन्छ भन्दाखेरि तिनीहरूले 29मा काँडाको मुकुट गाँथेर भन्छ। काँडाको मुकुट भनेको चाहिँ अब के अरे त्यो अहिलेको हिसाबमा हेऱ्यो भनेदेखि त अब त्यो निल काँडा अब हामीले बुझ्ने भाषामा चाहिँ होइन, त्यस्तो एउटा काँडालाई बेरेर शिरमा लगाइदिँदाखेरि के हुन्छ होला? त पनि प्रभुलाई चाहिँ ला भनेर थपक्क लगाइदिएको होइन क्या, गरेर हुन्छ नि रिसले नै, ला मुकुट, सुनको मुकुट होइन, ला काँडाको मुकुट त ला, त राजा भनेको होइन, ला काँडाको मुकुट चाहिँ के गरिदिए, प्रभु येशू ख्रीष्टलाई लगाइदिए। अनि उहाँको वस्त्रहरू फुकालिदिए नि, लाल वस्त्रहरू के गरे रे, खोलिदिए भन्छ। अनि गिल्ला गरे रे।
त्यो अवस्थामा प्रभु येशू ख्रीष्टले के बोक्दैछ? क्रुस बोक्दैछ। फेरि के गर्दै? अपराधी सरह, केही पनि गरेको छैन। पिलातसले भन्दैछ यो मान्छे निर्दोष छ हौ, यो यहुदी हो, केही पनि गरेको छैन त के गरौँ मैले, किन यसलाई क्रुसमा टाङ्नु लाउनु? यहुदीले भन्दैछ होइन, यसले हाम्रो धर्मको विरोध गर्दैछ, हाम्रो परमेश्वरलाई के के भन्दैछ, यसलाई चाहिँ क्रुसमा टाँग्नै पर्छ भन्दैछ है। अनि त्यो मासलाई देखेर अब पिलातसले पनि के त लु त्यसो तेरो जाति हो तैँ गर, क्रुसमा त चढाए पनि चढा, झराए पनि झरा, जेसुकै गर भनेर के गरिदिएको छ, यहुदीहरूको जिम्मामा रोमी सेनाको साथमा उनलाई दिएको छ है। अनि त्यो अवस्थामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ एउटा पीडासम्म दिनुसम्मको एउटा के गरेको छ, उनीहरूले दिएको छ है। मान्छे लथालिङ्ग छ, कुटिएको छ, पिटिएको छ, अनि त्यसमाथि चाहिँ क्रुस बोक्नु लगाएको छ। अनि जाँदा जाँदा के भयो अरे, एकजना सिमोन कुरेनी भन्ने व्यक्तिलाई भेटायो। यो सिमोन कुरेनी भन्ने व्यक्ति चाहिँ को थियो भन्दाखेरि अहिले चाहिँ त्यो लिबिया भन्ने देश अफ्रिकामा पर्छ है, नर्थ अफ्रिका पर्छ, अफ्रिका कन्टिनेन्टलकोमा। अनि त्यो लिबियाबाट चाहिँ त्यो यहुदी व्यक्ति निस्तार चाडको लागि यरुसलेममा जाँदाखेरि के भयो, उसलाई बाटोमा भेटायो सिमोन कुरेनीलाई। अनि उसलाई के गरे, अब बिचरा येशू सकेन, अनि नसकेपछि अब के गरे, अँ त बोक ला भनेर उसलाई बोकाएर लगिदिए। सायद उसले केही स्थानसम्म के गरे, उसले सहयोग गर्यो। अनि सहयोग गरेर चाहिँ त्यसपछि ठाउँमा पुगेर येशूलाई छोडिदियो होइन। हामीलाई क्या मजा लागिरहेको होला, हामी येशू क्रुसमा मजा लागिरहेको छैन। त जब चाहिँ प्रभु येशू ख्रीष्ट यरुसलेममा प्रवेश गर्नुभयो, उहाँले यरुसलेममा मात्र 5 दिन मात्रै के अरे आफ्नो जीवन बिताउनु भयो। अचम्म लाग्दो कुरा छ। उहाँ जब आउनुभयो बेथानियादेखि, उहाँ गधामा चढेर जब उहाँ यरुसलेमभित्र पस्नुभयो, मात्र 5 दिन मात्रै, क्रुसमा चढ्नुभन्दा अगाडि मात्र 5 दिन मात्रै उहाँ चाहिँ कहाँ बस्नुभयो, यरुसलेममा बस्नुभयो है। अनि उहाँले के गर्नुभयो भन्दाखेरि नि, त्यो पहिलो दिन चाहिँ आइतबार चाहिँ गधामा सवार हुनुभयो। सोमबार चाहिँ मन्दिरमा गएर के गर्नुभयो, शुद्धिकरण गर्नुभयो। मन्दिरमा गएका सबै त्यो व्यक्तिहरूलाई के गरे, यो चाहिँ मेरो पिताको घर चाहिँ बिजनेस घर होइन, तर तिमीहरूले चाहिँ यसलाई के गर्नुपर्छ, अब आराधनाको घरहरू बनाउनुपर्छ भनेर सबै फालिदिए। अनि मङ्गलबार चाहिँ उहाँले यहुदीहरूको जुन फरिसी त्यहाँ भएका शास्त्रीहरूसँग विवाद सुरु गरे। विवादहरू भयो, दृष्टान्तहरू भन्नुभयो। अनि बुधबारको दिन चाहिँ उहाँले बाइबलमा त उल्लेखित छैन, तर विश्राम दियो लियो भन्छ है। अनि बिहिबारको दिन चाहिँ बिहिबारको दिन चाहिँ निस्तार चाडको निम्ति उहाँ के हुँदै हुनुहुन्थ्यो, त्यो निस्तारको भोजलाई उहाँले लिन तयार हुँदै हुनुहुन्थ्यो। अनि त्यो बिहिबारको दिन चाहिँ उहाँ के भन्नुभयो, पक्राउ पर्नुभयो। शुक्रबार चाहिँ के भए, क्रुसमा टाँगिए। शनिबार अनि आइतबार चाहिँ पुनरुत्थान हुनुभयो। 75, 85, 80% चाहिँ उहाँले गालिल समुद्र के अरे गालिलकोमा बिताउनु भयो भनेदेखि मात्र यरुसलेममा 5 दिन छिरेको अवस्थामा प्रभु येशू ख्रीष्ट कलवरी डाँडा क्रुसमा मर्नुभयो। सायद हामीलाई थाहा छैन होला, थिएन होला है, हाजिर जवाफमा आउनु सक्छ। यरुसलेममा मात्र येशू गधामा सवार भएदेखि 5 दिन मात्रै बस्नुभयो, त्यहाँदेखि उहाँ क्रुसमा टाँगिनु भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले येशूको त्यो समयमा सिमोन भन्ने कुरेनी व्यक्तिले क्रुस त बोक्यो, तर त्यो सिमोन भन्ने कुरेनी पछि गएर के भए, येशूको चेला भएको हामी पाउँदछौँ है। अनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो क्रुस चाहिँ हेर्दाखेरि हामीलाई मजा लागेको छ, तर यो क्रुसको कथाले चाहिँ आज संसारभरि एउटा नयाँ मान्छेहरूलाई के गरेको छ भन्दाखेरि जीवन दिएको छ होइन। यो क्रुसलाई नै हेरेको कारणले चाहिँ हरेक मानिसहरू बाँच्नेछ भनेर प्रभु येशू ख्रीष्टले अगाडि पनि भन्नुभयो। उहाँले भन्नुभयो जुन ढुङ्गालाई रद्द गरे अनि जुन ढुङ्गाहरूमाथि चाहिँ जो व्यक्तिहरू चाहिँ पछारिन्छ अथवा ठोकिन्छ त्यो कोही पनि केही हुँदैन, त्यो चाहिँ नष्ट भएर जान्छ भन्छ। अनि प्रभु येशू ख्रीष्टलाई सिद्धाउनको लागि प्रभु येशू ख्रीष्टको अनुयायीहरूलाई विश्वास गर्ने मान्छेहरूलाई सिद्धाउन संसारमा धेरै नै खेल भयो, धेरै नै समस्याहरू भयो। विश्वासी मारिदियो है, रोमीहरूले विश्वासी त स्टेडियममा लान्थ्यो अनि उनीहरूले के गर्थ्यो, तपाईँको सिंहहरू छोडिदिन्थ्यो। उनीहरूको त त्यो गेस्टहरूलाई चाहिँ एउटा मनोरञ्जन दिलाउने ठाउँहरू बनाएको थियो त्यतिखेरको समयमा। गेस्टहरू आउँथ्यो अनि सिंह छोडिदिन्थ्यो, क्रिस्चियनहरूलाई के हुन्थ्यो, काँडाखुरी खाइदिन्थ्यो।
त्यति मात्र होइन, बाँधेर आगो लगाइदिन्थ्यो होइन, विभिन्न एउटा भनौँ सतावटहरूमा पारेर क्रिस्चियनहरूलाई सताउने, विभिन्न के अरे नास्तिकहरूको उपनाम दिएर विभिन्न कुराहरूले चाहिँ क्रिस्चियनहरूलाई सकाउन खोजे, अनि अहिले पनि सकाउनै खोज्छ होइन, विभिन्न आरोपहरू लगाएर। तर प्रभुले भन्नुभएको छ, जो चाहिँ प्रभुमाथि बजारिन्छ अथवा जो चाहिँ उहाँ त्यो ठाउँमा बजारिन्छ भनेदेखि त्यो चाहिँ के हुन्छ अरे? नष्ट हुन्छ। मैले सजिलो भाषामा भने है। अनि तपाईँ र हामीले अहिलेको जीवनमा हेऱ्यौँ भनेदेखि यहाँ अघि भन्दैछ कि प्रभु येशू ख्रीष्टले यदि कोही मेरो पछि आउने इच्छा गर्छ भनेदेखि मेरो क्रुसलाई बोकोस्। के गरोस् त? मेरो क्रुसलाई बोकोस्। काठको बनाएर त होइन है, यस्तो सानो बनाएर। तर प्रभु येशू ख्रीष्टले जुन दुःखहरू भोग्नुभयो, अब अहिले त हामीलाई लगेर क्रुसमा नचढाउला, तर मेरो दुःखहरू चाहिँ तिमीले के गर्नुपर्छ अरे? बोक्नुपर्छ। जहाँ कि सिमोन कुरेनीले क्रुस बोकेर सहायता गरेको थिए होइन त। संसारमा अहिले पनि उत्तर कोरियामा हेऱ्यो भनेदेखि हामीलाई अहिले आनन्द छ, यहाँ हामीलाई यहाँ केहीको पनि चिन्ता छैन, विश्वासमा हामीलाई कसैले पनि टच गरेको छैन, आनन्द छ होइन। तर उत्तर कोरियाको इतिहासहरू हेर्नुभयो भनेदेखि नि 8 वर्षको नानी पनि जेलमा लगेर हालिदिएको छ। येशूको एउटा शब्दहरू बोल्दाखेरि होइन, तपाईँको त्यो नानीहरूलाई चाहिँ आफ्नै आमाहरूको अगाडि मारिदिएको छ उत्तर कोरियामा। अहिले तपाईँहरू हामीलाई थाहा छ नर्थ कोरिया, किम जोङ त्यहाँको राष्ट्रपति, त्योभन्दा अगाडि उसको पिता छ। उसको पिता चाहिँ त्यो ठाउँको ऊभन्दा कुनै पनि ईश्वर छैन भन्छ, त्यहाँको ईश्वर त्यहाँभन्दा कसैले उसलाई ईश्वर मान्दैन भनेदेखि ऊ के हुन्छ कि त ग्यासको च्याम्बरमा गएर उसलाई त्यहाँ छोडिदिन्छ, कि त उसलाई चाहिँ कैदीहरूको त्यो जुन मेन पनिसमेन्ट दिने ठाउँ छ त्यहाँ छोडिदिन्छ। यदि येशूको मात्र नाम लियो भनेदेखि झुकेर परिवारको अगाडि नै मारिदिन्छ, परिवारको अगाडि नै विभिन्न दुःखहरू दिन्छ। र पनि त्यो अवस्थामा उत्तर कोरियामा नि तपाईँको प्रचारको कामहरू रोकिएको छैन भन्छ। दक्षिण कोरियाबाट चाइनाबाट उनीहरूले के गरिराखेको छ भन्दाखेरि विभिन्न प्रचारको सामानहरू पठाइदिइराखेको छ, युएसबी ड्राइभहरू नदीमा बाइबल पठा के अरे बगाइदिएर। अनि त्यो उत्तर कोरियाको मान्छेहरू चाहिँ भागेर दक्षिण कोरिया जान चाहन्छ, किन भन्दाखेरि दक्षिण कोरियामा चाहिँ क्रिस्चियनहरूलाई राम्रो छ। अनि त्यो दक्षिण कोरिया भएर आउँदाखेरि चाहिँ चाइनाको बोर्डर पार गरेर आउनु पर्दो रहेछ। त्यो पार गरेर आयो भने त ठिकै छ, तर चाइनाको बोर्डरवालाले पक्रेर फेरि उत्तर कोरिया जिम्मा दियो भने फेरि अवस्था के हुन्छ, उसको त्यही हुन्छ। 16 नम्बर एउटा ठाउँ छ अरे है, त्यो ठाउँमा चाहिँ जब उनीहरू पस्छ त्यसपछि त्यहाँ मान्छे मर्छ बाँच्छ केही पनि थाहा छैन। येशूको नाम सुन्ने बित्तिकै त्यो ठाउँमा त्यति पीडा। तपाईँले भारतकै एउटा के अरे बस्तीहरूको कुरा सुन्नुभयो भनेदेखि क्रिस्चियन भएको कारणले जिउँदै जलाइदिन्छ। ए यसले चाहिँ हाम्रो समाजमा एउटा नराम्रो विकृति फैला भनेर क्रिस्चियनहरूलाई चाहिँ त्यो ठाउँमा के गर्छ भन्दाखेरि तपाईँको श्रीमानहरूलाई चाहिँ श्रीमतीको अगाडि राखेर मारिन्छ। भारतमै मुस्लिम कन्ट्रीहरूमा हेर्नुभयो भनेदेखि त्यस्तै छ। त्यहाँ यदि त्यो मुस्लिम कन्ट्रीहरूमा कुनै पनि व्यक्तिले येशूलाई ग्रहण गर्यो भनेदेखि यहाँ पो आएर अब मुस्लिमहरूलाई आनन्द छ, म्याउ म्याउ गर्छ होइन। खासमा तिनीहरूको देशमा नि यति पीडा छ कि क्रिस्चियनहरूलाई है, रेप गरिदिन्छ, मारिदिन्छ, जेल लगाइदिइराखेको छ होइन। संसारभरि चाहिँ त्यो व्यक्तिहरूले किन दुःख पाइरहेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको क्रुसलाई बोकेर हिँडिरहेको छ। हामीलाई त आनन्द छ, मैले भन्दैछु हामीलाई आनन्द छ। तपाईँलाई कसैले चुटेको छ येशूको नाममा, पिटेको छ यहाँ आएर?
छैन।
छैन। क्या आनन्द, आहा। भजन सङ्ग्रहको पुस्तक 126 भन्छ, रुँदै रुँदै रोप्नेहरूले हाँस्दा हाँस्दै के गर्छ, कट्ने गर्छ। त्यो व्यक्तिहरूले एक दिन रुँदै रुँदै गरेको व्यक्तिहरूले तिनीहरूलाई चाहिँ नि परमेश्वरले यस्तो ठाउँमा लानुहुन्छ, त्यो पुस्ताहरूलाई यस्तो आशिष दिनुहुन्छ नि, त्यतिखेरको समयमा त्यो हरेक क्रिस्चियन विरोधी व्यक्तिहरूले पनि त्यो नसोचेको कुरा पनि के गरिदिनुहुन्छ परमेश्वरले त्यो ठाउँमा देखाउनुहुन्छ। समय चाहिँ पर्खिनु पर्यो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ प्रभु येशू ख्रीष्टको क्रुस बोक्ने व्यक्तिहरू हौ।
प्रभु येशू ख्रीष्टमा हामी विश्वास गरेर कतिजना अब यहाँ हामी भन्छौँ, ए मैले त विश्वास गरेँ चाहिँ निको भयो, निको हुनु ठुलो कुरा होइन क्या। म एकजना बहिनीले राम्रो एउटा टिकटकमा प्रचार गरेको थियो, एउटा डक्टर बहिनीले, बप्तिस्मा हुनुहुन्छ पानीमा बस्नु होइन, यसको चाहिँ बप्तिस्मा हुनुपर्छ भन्दै थियो, त्यसको चाहिँ बप्तिस्मा हुनु रे क्या। क्यान्सरदेखि चट्टै भएको छ मान्छे, तर जीवन जस्ताको तस्तै। परमेश्वरले चाहेको त त्यो होइन नि त, होइन? परमेश्वरले तपाईँको शरीरको परिवर्तनलाई हेर्नु चाहनु भएको होइन क्या, हृदयको। म एउटा किडनी रोगी हो, मलाई खै त नि मलाई प्रभुले निको पार्नु भएन, तर मेरो स्पिरिचुअली कुरा चाहिँ कति छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। चाहे यो ठाउँमा के अरे विश्वासी भएर तपाईँ चङ्गाइ हुनुहोस्, चाहे हस्पिटल गएर तपाईँ निको हुनुहोस्, एक दिन त मर्नुहुन्छ, हुन्छ, मरिन्छ होइन त, हो कि होइन? तर मेन कुरा चाहिँ त्यो होइन। तपाईँ हामी विश्वासी जीवनमा चाहिँ हाम्रो जीवन चाहिँ कस्तो छ त्यो चाहिँ इम्पोर्टेन्ट हो, होइन? मर्दाखेरि पनि अहो यो व्यक्ति मर्दा त्यो साह्रै राम्रो विश्वासी है, साह्रै राम्रो थियो भन्नु पऱ्यो क्या। मर्दाखेरि लमतन्न पर्दाखेरि ठिक्क पऱ्यो त यो विश्वासी मर्नै पर्छ, लासको छेउमा भन्दा कस्तो होला है। अनि मलाई चाहिँ बहिनीको चाहिँ राम्रो लाग्यो, बत्तिसमा चाहिँ पानीमा होइन यसको चाहिँ हुनुपर्छ भन्दै थियो। हो पनि होइन, हामी परिवर्तन हुनैपर्छ, हामी त्यो सबै कुराहरूको लागि परिवर्तित हुनु आएको व्यक्ति हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीले क्रुस बोक्नु चाहिँ के गर्नुपर्छ, सिक्नुपर्छ। अनि बाइबलको अघि नै मैले भन्दै थिएँ, उनै के अरे वचनको शीर्षकै के हामी क्रुस बोक्न तयार छौँ? अब के हामी क्रुस बोक्न तयार छौँ? अहिले त क्रुस त निकै मजा आउँदै थियो होइन, तर यो क्रुस चाहिँ बोक्नु सजिलो छैन होइन। तपाईँ हामी जब विश्वास गर्छौँ भने चाहिँ हामी चाहिँ केमा पर्छौँ भन्दाखेरि अन्यायमा पर्छौँ, निन्दामा पर्छौँ, कुट्छ, हामीलाई पिट्छ, गाउँबाट निकाला गर्छ, हरेक क्षेत्रहरूबाट हामीलाई निकाला गर्छ। हामीलाई हाम्रो संस्कृति त्यो के अरे संस्कृति र समाजहरूले हामीलाई के गर्छ, खेदाइदिन्छ, हामीलाई विभिन्न प्रताडना गर्छ। एउटा अन्डा त फुट्यो अब सक्यो पनि भन्छ, हो कि होइन? भन्छ। त्यो कुराहरू त्यागेर आएको व्यक्तिहरू हामी, त्यस्तो हेला भएर आएको व्यक्ति हामी, हो कि होइन? कि अहिले पनि फेरि जानुहुन्छ जो दसैँको टिकामा ल यता मलाई पनि आशीर्वाद दिनुहोस् है भन्दै हामी जाँदैनौँ यहाँ। यता पनि ठिक उता पनि ठिक भन्ने एउटा गीत थियो, यता पनि ठिक उता पनि ठिक। क्रुस बोकेको मान्छेहरूले त्यसो गर्दैन, एउटा निर्णय लिएर हिँडेको हुन्छ होइन। तसर्थ तपाईँहरू माझमा म के भन्दैछु भन्दाखेरि नि, आजको दिनमा चाहिँ यदि हामी त्यो क्रुस बोकेको व्यक्तिहरू साँच्ची नै हो भनेदेखि नि हामी प्रार्थनाहरूदेखि भाग्नु हुँदैन, सङ्गतिहरूदेखि भाग्नु हुँदैन। मैले अहिले बुझ्दा हुन्छ, मण्डलीमा भएको आत्मिक कुराहरूदेखि हामी भाग्नु हुँदैन। त्यो चाहिँ हामीमा भएको क्रुस हामीले बोकेको छैनौँ। त्यो क्रुस चाहिँ हामीले, क्रुस चाहिँ मैले बोकेको जस्तो लाग्ने, तर त्यो एउटा त थर्मल पुल भन्ने हुन्छ, यो हेर्दा चाहिँ त्यो सेतो खालको हल्का वालमार्टतिर पनि पाउँछ, लगभग लगभग त्यस्तो त्यस्तै बोके जस्तो मात्रै हो। यदि हामीले साँच्चै प्रभु येशू ख्रीष्टको क्रुस बोकेको छौँ भनेदेखि, त्यो बोकेको निर्णय गरेको छौँ भनेदेखि तपाईँ र हामी आत्मिक क्षेत्रहरूमा नि कहिले भाग्नु हुँदैन, जस्तोसुकै परिस्थिति आए पनि। अनि पास्टर मात्रै बिउ होइन मण्डलीको, सबै मण्डली बिउ हो।
हालेलुया।
अब यो जाडो मौसम आयो कि यो झारहरू सबै मर्छ, हो कि होइन भन्नु त? फेरि त्यो बर्खामा के हुन्छ, हरियाली पक्का आउँछ।
सबै आउँछ।
हो मण्डली चाहिँ त्यही हो, मर्नु हुँदैन। अब आज यो अमेरिकामा त झन् तपाईँको म के भन्छु भने नि, यहाँ भएको मण्डलीहरू त नि झन् एक्टिभ हुनुहोस्। यहाँ कोही भोलिको दिनमा पेन्सिल्भेनिया पुग्नुपर्छ, कोही ओहायो पुग्नुपर्छ, कोही नर्थ क्यारोलिना पुग्नुपर्छ, कोही साउथ डाकोटा पुग्नुपर्छ। त्यतिखेर समयमा नि, अहिलेको समयमा जब चाहिँ हामी एक्टिभ भएनौँ भने नि त्यतिखेरको समयमा नि हामीलाई गाह्रो पर्छ। मेरो बाउले पहिले बाबुआमाले के भन्थ्यो भन्दाखेरि, याद गर है, भविष्यको ख्याल गर है, काम गर है, कामहरू सिक है भन्थ्यो। अब हामी केटाकेटी हामीलाई त रिस उठ्थ्यो, के भनेको होला, हामी खेल्नु पाइरहेछौँ, डुल्नु पाइरहेछौँ। अब म अहिले ठुलो भएँ, धन्न त्यतिखेर बाउले कुर्दा दिएको शिक्षाले मलाई काम दिएछ।
अहिले म मेरो छोराछोरीलाई भन्छु यसो गर ल, त्यसो गर ल भनेर। मण्डलीमा अगुवाहरूले दिएको शिक्षा पनि यही हो। तपाईँलाई थाहा छ यो मण्डलीमा धेरैचोटि एउटा अगमबाडीको कुराहरू भइरहेको छ। हामी चाहिँ अगमबाडी के सोच्छौँ, आँखा चिम्लेर त्यो एउटा कालो लाग्ने पछाडि बसिरहेछ, त्यसले यस्तो यस्तो, हामी त्यो मात्रै सोच्छौँ है। अगमबाडी हामी त्यो सोच्छौँ। तर अयुबको पुस्तकमा परमेश्वरले भन्नुभयो, परमेश्वर चाहिँ मान्छेद्वारा बोल्नुहुन्छ। यो मण्डलीलाई तपाईँले ख्याल गर्नुभएको छ कि छैन, धेरैचोटि वचन पढ्नुपर्छ भन्ने एउटा अगमबाडीको कुराहरू आइरहेको छ, प्रार्थना गर्नुपर्छ भन्ने अगमबाडीको कुराहरू आइरहेको छ है। अनि प्रार्थनाहरू कतिको गर्दै हुनुहुन्छ, वचनहरू कतिको पढ्दै हुनुहुन्छ। आजको दिन हामी यहाँ छौँ, भोलिको दिन हामी कहाँ पुग्छौँ। त्यसैले सबैजना चाहिँ तयार हुनुपर्छ। मैले अघि नै भने हामी पृथ्वीको अन्तिम छेउसम्म हुँदा नि हाम्रो विश्वासहरू चाहिँ के हुनुपर्छ, बलियो हुनुपर्छ। त्यसैले आजको दिनहरूमा चाहिँ त्यो क्रुस बोक्ने मान्छेहरू चाहिरहेको छ। नसोच्नुहोस् म चाहिँ केही छैन मसँग। अस्ति एकजना दिदी आउनुभएको थियो, हाम्रो बिरुदयको दिदी, भाइ म 5 वर्ष भागेँ, म 5 वर्ष भागेँ। किन भागेको भन्दाखेरि विश्वास गरेपछि प्रार्थनाको भाग दिन्छ कि भनेर भागेको अरे। जब चाहिँ अब सूचना आउँछ, ल अब चाहिँ यस्तो प्रार्थना हुन्छ, उसले चाहिँ केही न केही बहाना बनाएर बाथरुमतिर कुदिहाल्यो। पछि छोरा भरे झन् कस्तो सजिलो भयो अरे क्या, नानीले त्यो के अरे डाइपरमा पिसाब गरेको होस् कि नहोस् बोकेर कुदिन्थ्यो अरे त्यतिखेर चाहिँ भार दिन्छ भनेर। त्यो ठाउँबाट नि मुभ हुनुभएछ उहाँमा। अनि आएको कोही छैन, भेडाहरू त बिजोग छ, एक दुईजना छ, छरिएको छ होइन। अनि त्यहाँदेखि चाहिँ उहाँले एउटा निर्णय के लिनु पऱ्यो भन्दाखेरि अब चाहिँ मैले केही गर्नुपर्छ। कहिले पनि अब त्यो नबढेको मान्छे त्यहाँदेखि चाहिँ प्रार्थना गर्न थाल्नु भयो। एक दिन त स्वाट्टै वचनको भाग दिएछ अरे। अब त्यो बढाउँदै जाँदाखेरि यूहन्नाको पुस्तक खोलेको, के भन्नु के भन्नु है, यहाँ त आइराखेको छ अरे, बोल्नै अब के बोल्ने के बोल्ने, यस्तो फर्केर पास्टर न्यानो तपाईँले दिने भन्दैछ अरे क्या। त्यतिखेर पास्टर न्यानो पनि कालो भएर बिचरा, अब एकैचोटि त सबै त तयार हुँदैन नि त होइन। अनि पछि पछि चाहिँ अब मैले के गर्नुपर्छ भनेर उहाँले हिम्मत गर्नुभयो। अहिले मण्डलीमा पास्टरहरूलाई सहयोग गरिरहनु भएको छ। त्यो अवस्थाहरू आउँछ है। होला आजको दिनमा तपाईँ र हामी त्यो नर्थ कोरियाको जस्तो जेलमा पर्नु परेको छैन। तपाईँलाई थाहा छ संसारमा क्रिस्चियनहरूलाई जब फ्यासिलिटी धेरै हुन्छ नि, विश्वासहरू मरेर जान्छ, सबै मरेर जान्छ। हामीलाई के पनि अहिले हामीलाई सङ्गतिहरूमा कति अल्छी लाग्छ, काम हुने आफ्नो ठाउँमा छ, व्यस्त हुने आफ्नो ठाउँमा छ, तर हामीलाई थाहा छ यो विश्वासी फ्री छ है, हामीलाई थाहा छ, तर सेवा आइराखेको हुँदैन, सङ्गतिहरूमा हिँडिरहेको हुँदैन, र पनि हामी के भन्दैनौँ। तर एक दिन यस्तो समय आउँछ, त्यो दिन चाहिँ नि त्यो व्यक्तिले सम्हाल्दाखेरि चाहिँ नि त्यतिखेर चाहिँ ए हाम्रो पास्टर आयनले त भनेको थियो नि, रत्न पास्टर उसले त भनेको थियो नि, त्यतिखेर तयार हुनुपर्दैछ थुक्क। त्यतिखेरसम्ममा यदि हामी तयारी अवस्थामा फेरि बढेनौँ भने नि त्यहाँदेखि चाहिँ हामी कस्तो अवस्थामा पुग्छौँ थाहा छ? दसैँको आशीर्वाद दिनुहोस् त, किनभने हामीलाई कसै पनि छैन नि त। हो, स्पिरिचुअली कुरामा चाहिँ तपाईँहरू हामी बलियो हुनु नितान्त आवश्यक छ। शरीरको कुरालाई छोडिदिनुहोस्, रोगी होस् कि जेसुकै होस् कि खोक्दै भए पनि आत्मिक जीवन चाहिँ तपाईँहरू हाम्रो बलियो भएन भने हामी जहाँ पनि लड्न सक्छौँ। मान्छेलाई परीक्षा अहिले मात्र आएको होइन नि त, त्यतिखेर समयमा पनि मान्छेलाई परीक्षा आउँथ्यो क्या, बेविचारको परीक्षा आउँथ्यो। त्यतिखेर झन् बेविचार त के केही पनि ऊ थिएन, हत्याको त केही पनि थिएन, आउँथ्यो। पावलले त्यही भन्छ, म जे कुरा गर्दिनँ म त्यही गर्न चाहन्छु, मलाई जे कुरा चाहिँ संसारको कुरा छ मलाई त्यही गर्नु मन लाग्छ। हाय मेरो पाप भन्छ उसले, हाय भन्छ। र पनि पावलले के गरे, जीवनभरि उसले चाहिँ कुमार भएर बसे, उसले परमेश्वरको वचनलाई दरिलो पारेर बसे। आज अनि संसारमा चाहिँ सबैभन्दा थर्डमा कि फिफ्थमा ए 12मा आउँछ पावलको पुस्तकहरू। पावलले त्यतिखेर हो भनेर गरेर पावल हामी चिन्दैनथ्यौँ। आमेन, आमेन।
Amen.
तपाईँ हामीले क्रुस बोकेर हिँड्ने कोसिस गर्नुपर्छ।